200 माग्यो, मैले 200 दिन चाहेन र उसले मलाई कुटपिट गरेको हो।
अँ, अँ।
त्यस्तो अरू केही भएको त होइन। उसले भाडा बढी माग्यो, मैले दिँदैन भने उसले मलाई जथाभावी गाली गर्यो, किन गाली गर्छस् भन्यो, उसले हात छाड्न लाग्यो।
भाइले
अब हामीले त्यस्तो निवेदन दिएको छौँ, अहिले
तपाईले भर्खरै यो देखेको दृश्य साँच्चीकै
जिल्ला प्रहरी कार्यालयमा
जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएको छौँ, अब दर्ता भएको छैन, हेरौँ
हृदय विदारक छ, हेर्दै कहाली लाग्दो छ।
के
आइतबार बोलाउनु।
जुन दृश्य
भन्छन् जिल्ला प्रहरी कार्यालयमा?
उहाँहरूले अब आइतबार हुन्छ, दर्ता भएको छैन, अब तपाईँहरू दर्ता नम्बर लिनलाई आइतबार हामी खबर गर्छौँ 10 बजेपछि भन्नुभएको छ उहाँले।
देख्दा सबैलाई मर्माहत बनाएको छ। यति बेला यो घटना हो भर्खरैको। यति बेला यो घटना सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ भने एकजना महिलामाथि कुटपिट गर्ने गाडी चालकलाई
तपाईँले त्यो मान्छेले त्यतिसम्म तपाईँलाई दुर्व्यवहार गरेको छ, तपाईँ के भन्न चाहनुहुन्छ त्यो मान्छेसँग?
के भन्ने, उसले एउटा आइमाईलाई गर्नुपर्ने इज्जत नजान्दो रहेछ, ऊ एउटा आमाबाट नजन्मेको रहेछ, एउटा शैतान जस्तो।
कारबाहीको समेत माग गरिएको छ। धनगढीबाट सार्वजनिक सवारी साधन चढेर महेन्द्रनगर पुगेकी एकजना महिलालाई सवारी चालकले बीच सडकमै अपशब्द बोल्दै कुटपिट गरेका छन्।
उसलाई मैले किन त्यस्तो बोल्नुहुन्छ दाइ, आफ्नो दिदीबहिनी सम्झेर बोल्नुहोस्, सबैसँग इज्जतले बोल्नुहोस् भने, तर ऊ चाहिँ गाउँमा राख्ने त्यो इज्जत लायकको चाहिँ मान्छे नरहेछ कि जुन इज्जत दिन खोजे हामीले आफ्नो दाइ भाइ भनेर।
शुक्रबार दिउँसो महेन्द्रनगरको ट्राफिक चोकमा से 1 ज 1094 नम्बरको मालिका यातायातका चालक गोकुल बोहराले सडकमै महिलालाई दुर्व्यवहार गर्दै कुटपिट गरेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ।
हुन पश्चिमको म पनि हो, पश्चिमको ऊ पनि थियो, तर उसले इज्जत त्यस्तो नसिकेको रहेछ। जुन संस्कार पाउनुपर्ने उसले घरबाट संस्कार पनि नपाएको रहेछ।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक मोहनजङ बुढाथोकीले चालक बोहराले गाडी
त्यो मान्छेलाई कस्तो किसिमको कारबाही गर्न चाहनुहुन्छ?
अब मैले भन्दा पनि उहाँहरूले गर्नु पर्यो, भोलि म जस्तो अरू कुनै पीडित नहोस्।
भाडाको विषयमा भएको विवादका क्रममा अपशब्द प्रयोग गरी दुर्व्यवहार गर्दै लक्ष्मी धनाडीलाई कुटपिट गरेपछि
म त भएँ भएँ यो ठाउँमा आएर, तर म जस्तो अरू नहोस्,
अरू महिला
नियन्त्रणमा लिएको जानकारी
कुनै नारीलाई, कुनै
दिदीबहिनीहरू
दिएका छन्।
अरू नारीलाई यस्तो अवहेलना, यस्तो नराम्रो व्यवहार, यस्तो दुर्व्यवहार कसैले पनि नगरोस्।
यति बेला सामाजिक सञ्जालमा यो घटना निकै भाइरल बनिरहेको छ भने 20 सेकेन्डको एउटा भिडियो क्लिप निकै भाइरल बनिरहेको छ।
आखिर जन्मेको पनि ऊ एउटा नारीबाट नै, उसले नारीकै इज्जत गर्न सिकेन भनेपछि उसलाई नारीबाट जन्मे कसरी भन्ने, एउटा राक्षस नै हो यो समाजको लागि।
उक्त भिडियो यति बेला विभिन्न सामाजिक सञ्जालहरूमा भाइरल बनाइराखेका छन् भने धेरैले उक्त चालकलाई कडाभन्दा कडा कारबाहीको माग गरेका छन्।
मेरो नजरबाट हेर्दाखेरि चाहिँ ऊ राक्षस हो एउटा।
हामी पनि यस्तो दुर्व्यवहार गर्ने गाडी चालकलाई
मैले हात नछोड्नु भन्दा पनि उसले छोड्यो भनेपछि।
पहिला तपाईँलाई नै उसले गाली गरे।
कारबाहीको माग गर्छौँ।
धनगढीदेखि महेन्द्रनगर आउने क्रममा महेन्द्रनगरको ट्राफिक चोक वार्ड नम्बर 4 निर आज एकजना महिलालाई कियाको गाडीको स्टाफले यतिसम्म दुर्व्यवहार गर्यो कि एउटा श्रीमानले आफ्नो श्रीमतीलाई त्यस्तो किसिमको दुर्व्यवहार गर्न सक्दैन र त्यो दुर्व्यवहारमा स्वयं पीडित भएकी महिला दिदी हाम्रो स्क्रिन अगाडि हुनुहुन्छ। हजुरको नाम दिदी?
मेरो नाम लक्ष्मी धनाडी, मेरो घर चाहिँ धनगढी हो।
हजुर हजुर।
म चाहिँ हस्पिटल आएको थिएँ अहिले छाला डक्टरलाई भेट्नलाई।
अह
उसले भाडाको बारेमा डिस्कस भएको हो। यहाँको भाडा मैले 140 हो भन्दा उसले 200 माग्यो, मैले 200 दिन चाहेन र उसले मलाई कुटपिट गरेको हो।
अह अह
त्यस्तो अरू केही भएको त होइन। उसले भाडा बढी माग्यो, मैले दिँदैन भने उसले मलाई जथाभावी गाली गर्यो, किन गाली गर्छस् भन्यो, उसले हात छाड्न लाग्यो, मैले पनि उ गरेँ। त्यतिमै उसले मलाई पिटेर, मलाई अरूले त उ गर्नु भएन, एउटा दाइ हुनुहुन्छ उताको, उहाँले चाहिँ मलाई छुट्याउँदाखेरि उहाँलाई पनि कुटपिट गर्यो उसले, उहाँलाई नङले कोतार्ने, त्यस्तो पिट्ने उ गर्ने।
अह।
पछि अरूले आएर हेर्ने त बढी थिए, तर उहाँले मात्र मलाई साथ दिनु भएन।
अहिले के गरिराख्नु भएको छ फेरि त्यो केसलाई तपाईँले
अहिले अब हामीले त्यस्तो निवेदन दिएको छौँ, अहिले जिल्ला प्रहरी कार्यालयमा निवेदन दिएको छौँ, अब दर्ता भएको छैन, हेरौँ आइतबार बोलाउनु।
जिल्ला प्रहरी कार्यालयमा के भन्छन् जिल्ला प्रहरी कार्यालय?
उहाँहरूले अब आइतबार हुन्छ, दर्ता भएको छैन, अब तपाईँहरू दर्ता नम्बर लिनलाई आइतबार हामी खबर गर्छौँ 10 बजेपछि भन्नुभएको छ उहाँले।
तपाईँले त्यो मान्छेले त्यतिसम्म तपाईँलाई दुर्व्यवहार गरेको छ, तपाईँ के भन्न चाहनुहुन्छ त्यो मान्छेसँग?
के भन्ने, उसले एउटा आइमाईलाई गर्नुपर्ने इज्जत नजान्दो रहेछ, ऊ एउटा आमाबाट नजन्मेको रहेछ, एउटा शैतान जस्तो। उसलाई मैले किन त्यस्तो बोल्नुहुन्छ दाइ, आफ्नो दिदीबहिनी सम्झेर बोल्नुहोस्, सबैसँग इज्जतले बोल्नुहोस् भने, तर ऊ चाहिँ गाउँमा राख्ने त्यो इज्जत लायकको चाहिँ मान्छे नरहेछ कि जुन इज्जत दिन खोजे हामीले आफ्नो दाइ भाइ भनेर। हुन पश्चिमको म पनि हो, पश्चिमको ऊ पनि थियो, तर उसले इज्जत त्यस्तो नसिकेको रहेछ। जुन संस्कार पाउनुपर्ने उसले घरबाट संस्कार पनि नपाएको रहेछ।
त्यो मान्छेलाई कस्तो किसिमको कारबाही गर्न चाहनुहुन्छ?
अब मैले भन्दा पनि उहाँहरूले गर्नु पर्यो, भोलि म जस्तो अरू कुनै पीडित नहोस्। म त भएँ भएँ यो ठाउँमा आएर, तर म जस्तो अरू नहोस्, कुनै नारीलाई, कुनै अरू नारीलाई यस्तो अवहेलना, यस्तो नराम्रो व्यवहार, यस्तो दुर्व्यवहार कसैले पनि नगरोस्।
अरू महिला दिदीबहिनी
आखिर जन्मेको पनि ऊ एउटा नारीबाट नै, उसले नारीकै इज्जत गर्न सिकेन भनेपछि उसलाई नारीबाट जन्मे कसरी भन्ने, एउटा राक्षस नै हो यो समाजको लागि। मेरो नजरबाट हेर्दाखेरि चाहिँ ऊ राक्षस हो एउटा। मैले हात नछोड्नु भन्दा पनि उसले छोड्यो भनेपछि।
पहिला तपाईँलाई नै उसले गाली गरेको छ विभिन्न।
हजुर, उसले नै गाली गरेको छ, हेर्ने मान्छे नै छन्, उहाँ नै प्रत्यक्षदर्शी हुनुहुन्छ।
गाली गर्यो, हात पनि छोड्यो सर। म प्रत्यक्षदर्शी त्यहीँ छौँ।
मैले भन्नुपर्दा भन्दा पनि उहाँले भनेको
सिधै हात छोड्यो, गाली गर्यो, अश्लील गाली।
तपाईँलाई कति चोट लागेको छ?
ऊ मेरो यहाँ घाँटीमा लाग्यो, टाउकोमा हान्यो उसले। अरू ठाउँमा भन्दा पनि मेरो घाँटी र टाउकोमा मोबाइल पुरै उ भयो, मेरो खराब भयो। मोबाइल नै गइसक्यो।
आइन्दा
म दाईको औँठी हरायो रे।
त्यस्तो गल्ती कसैले
त्यस्तो कसैले नगरोस्। कसैले कुनै गाडीमा बसेर मान्छे एउटा सुरक्षा पाऊँ भनेर हिँड्छन् भनेपछि त्यो गाडीमा नै यस्तो असुरक्षा छ भने कसरी हिँड्ने हामीले? हामीलाई एउटा सुरक्षा हुनु पर्यो, हामीलाई एउटा राम्रो हिँड्ने वातावरण बन्नु पर्यो, त्यति नै। हामी अरू कुनै सहयोग चाहिँदैन हामीलाई।
गाडीमा हिँड्दाखेरि
एउटा महिलालाई इज्जत होस्।
पैसा भाडा बढी महँगो लिने
पैसा हामीले भाडा पनि महँगो महँगो तिर्नुपर्ने, उल्टा हामीले गाली पनि खानुपर्ने, त्यो नहोस्।
अनि एक घन्टामा पुग्ने ठाउँमा
एक घन्टामा पुग्ने ठाउँमा हामी 2.5 घन्टा, हामी 9:30 बजे गाडीमा बसेको, हामी 12:30 बजे धनगढीबाट यहाँ पुग्यौँ भनेपछि अझ 2.5 घन्टामा धनगढी हामीलाई पुऱ्याउने, अझै हामीले नै चर्को भाडा कसरी तिर्नुपर्ने भनाइ।
करिब 2.5 घन्टा। हस्, धन्यवाद।